आजको भिडियोमा म तपाईहरुलाई स्किल टेस्टमा गर्ने सामान्य तर सबैभन्दा ठूलो गल्तीको बारेमा जानकारी दिन गइरहेको छु। तपाईले भुलेर पनि यी गल्तीहरू स्किल टेस्टमा आफ्नो परिचय दिने बेलामा नगर्नुहोस्। यदि तपाईले परिचय दिँदा यी पाँचवटा यदि तपाईले कोरियन भाषामा आफ्नो परिचय दिँदाखेरि यी गल्तीहरू, यी सामान्य गल्तीहरू गर्नुभयो भने कोरियामा काम गर्ने तपाईको सपना केही सेकेन्डमै टुट्न सक्छ। धेरैजसो आवेदकहरूले आफ्नो कमजोर शारीरिक हावभाव, बडी ल्याङ्ग्वेज र फितलो प्रस्तुतिका कारण आफैले आफ्नो अन्तर्वार्ता बिगार्छन् र उनीहरूलाई यो कुरा पनि थाहा हुँदैन। यस भिडियोमा हामी तपाईको त्यो रोबोट जस्तो सुनिने शैलीलाई हटाएर उत्कृष्ट कोरियाली सांस्कृतिक शैलीहरू सिकाउनेछौँ। यसले तपाईलाई अन्य प्रतिस्पर्धीहरूभन्दा फरक र कामको लागि पूर्ण रूपमा तयार भएको देखाउन मद्दत गर्दछ। सेनाको जस्तो कडा भएर उभिने बानी छोड्नुहोस्। धेरैजसो उम्मेदवारहरू परीक्षाको डरले गर्दा एकदम नहल्ली सेनाको जस्तो कडा पोजमा उभिन्छन्। यसले गर्दा परीक्षकहरूलाई तपाईँ निकै डराउनु भएको अथवा आत्तिनु भएको छ भन्ने संकेत जान्छ। त्यसैले जिउलाई एकदम कडा पार्नुको सट्टा थोरै खुकुलो र सहज राख्न जरुरी हुन्छ। अर्को छ 15 डिग्री झुकेर अभिवादन गर्ने कला सिक्नुहोस्। 15 डिग्री झुकेर अभिवादन गर्ने कला सिक्नुहोस्। कोरियाली संस्कृतिमा अभिवादन गर्दा शरीरलाई 15 डिग्री जति झुकाएर सम्मान प्रकट गर्न सिकिन्छ। तर झुकेर सिधा भए लगत्तै परीक्षकहरूसँग आँखाको सम्पर्क, I contact टुट्न दिनु हुँदैन। यसले तपाईमा शिष्टाचार र आत्मविश्वास दुवै छ भन्ने संकेत देखाउँछ। अर्को छ हात राख्ने तरिकालाई स्वाभाविक र आत्मविश्वासी बनाउनुहोस्। हातलाई एकदम कडा वा अप्ठ्यारो गरी राख्नुको सट्टा सजिलो र स्वाभाविक तरिकाले राख्नुहोस्। यसले परीक्षकको अगाडि तपाईँ एक सक्षम र व्यावहारिक कामदारको रूपमा प्रस्तुत हुन मद्दत गर्छ। जुनसुकै काम गर्न तपाईँ मानसिक र शारीरिक रूपमा तयार हुनुहुन्छ भन्ने संकेत जान्छ। इपिएसको स्किल टेस्टमा कोरियाली परीक्षकहरूले भाषा मात्र होइन, उम्मेद्वारको शारीरिक हावभाव र अनुशासन पनि नजिकैबाट हेरिरहेका हुन्छन् र यी सामान्य कुराहरूमा ध्यान दिँदा तपाईको प्रस्तुति डरपोक जस्तो अथवा रोबोट जस्तो नभई एक अनुभवी र योग्य कामदारको जस्तो देखिन्छ। बलबाट स्पष्ट र ठुलो आवाज निकाल्नुहोस्। सुस्तरी वा मुखभित्रै फतफताएर बोल्ने बानीलाई छाड्नुहोस्। परीक्षा हलमा अन्य उम्मेद्वारहरूको आवाज वा हल्का हुन सक्छ। परीक्षा हलमा अन्य उम्मेद्वारहरूको आवाज वा हल्ला हुन सक्छ। त्यसैले पेटको बल प्रयोग गरेर अलि ठुलो, स्पष्ट र आत्मविश्वासी स्वरमा बोल्नुहोस् ताकि परीक्षकले सजिलै सुन्न सकोस्। धेरैजसो विद्यार्थीहरू घाँटी वा ओठ मात्र चलाएर सुस्तरी बोल्छन्। अन्तर्वार्तामा हल्ला वा परीक्षक अलि टाढा बस्दा त्यस्तो मसिनो आवाज सुनिँदैन, जसले गर्दा आत्मविश्वासी कम भएको देखिन्छ। पेटबाट सास फेर्ने अभ्यास गर्नुपर्छ। सिधा उभिनुहोस्, सास फेर्दा छाती मात्र फुलाउनुहोस्। अर्को छ आदर्थी शब्दहरूको सही उच्चारण गर्नुहोस्। कोरियन अक्षरहरू जसरी लेखिन्छ जस्ताको त्यस्तै नेपाली वर्णमाला अनुसार उच्चारण गर्दा गल्ती हुन सक्छ। कोरियाली भाषामा प्रयोग हुने औपचारिक आदर्थी शब्दहरूका अन्त्यहरू जस्तै बनिरा सुनिदा उच्चारण गर्दा धेरैले गल्ती गर्ने गर्छन्। यी साझा गल्तीहरूलाई सुधारेर सही उच्चारण गर्नुपर्छ, जसले गर्दा तपाईको कोरियाली सांस्कृतिक र भाषासँग राम्रो घुलमिल हुन सक्छ भन्ने कुरा परीक्षकले बुझ्न सक्छन्। अर्को छ एउटै सुरमा नभई प्राकृतिक उतार चढावका साथ बोल्ने। घोकेको कुरा भट्याए जस्तो गरी एउटै सुरमा नबोल्नुहोस्।
बोल्दाखेरि शब्दको महत्त्व र अर्थ अनुसार स्वरमा प्राकृतिक उतार चढाव ल्याउनुहोस्। यसले तपाईँ आफू बोलेको कुराको अर्थ साँच्चै बुझेर बोलिरहनु भएको छ भन्ने कुरा प्रमाणित गर्छ, केवल कण्ठ पारेको मात्र होइन। अर्को छ आफ्नो अनुभव सम्बन्धी बताउने। अर्को छ आफ्नो अनुभव सम्बन्धी बताउने। यदि तपाईँ उत्पादनमूलक क्षेत्र अथवा कृषि क्षेत्रमा जाँदै हुनुहुन्छ भने त्यो कामसँग सम्बन्धित विशेष कोरियन शब्दहरू आफ्नो परिचयमा समावेश गर्नु राम्रो हुन्छ। जस्तै केही महत्त्वपूर्ण शब्दहरू छेजोप, आन्जन, ह्यङदोङ, कुमकुमादा लगायतका शब्दहरू प्रयोग गर्दा राम्रो हुन्छ। जस्तै उदाहरणको लागि साधारण तरिकाले हेल्सिमी हागेसुम्निदा, म मेहनतका साथ काम गर्नेछु भन्नुको सट्टा उत्पादनमूलक क्षेत्रमा सुरक्षाको पालना गर्दै होसियारीपूर्वक काम गर्नेछु भन्नुभयो भने तपाईँको कुरा अझ बढी प्रभावकारी सुनिन्छ। अर्को छ पाठ्य पुस्तक जस्तो होइन, व्यावहारिक कामदार जस्तो सुनिने प्रयास गर्नुहोस्। किताबको जस्तो भाषा मात्र बोल्दा तपाईँ केवल परीक्षा पास गर्न मात्र आएको र कामको बारेमा केही थाहा नभएको जस्तो देखिनुहुन्छ। कोरियाली कम्पनीका मालिकहरूलाई त्यस्ता कामदार चाहिन्छ जो कार्यस्थलमा आउने बित्तिकै काम सम्हाल्न सक्छन्। यदि तपाईँलाई नेपालमा कुनै कामको अनुभव छ भने त्यसलाई आफ्नो परिचयमा जोड्न सक्नुहुन्छ। जस्तै नेपालमा फर्निचर उद्योगमा काम गरेको अनुभव भएकोले म गाह्रो काम पनि राम्रोसँग गर्न सक्छु। यसले तपाईँ पाठ्य पुस्तक मात्र पढेको विद्यार्थी नभएर कोरियाली कार्यस्थलको लागि पूर्ण रूपमा तयार भएको एक व्यावहारिक कामदार हो भन्ने कुरा प्रमाणित गर्छ। अब धेरैजसो कुराहरू चाहिँ समापन गर्दाखेरि तपाईँहरूलाई यहाँनिर एउटा गल्ती गर्नुहुन्छ। यहाँनिर यो समापन गर्दाखेरि चाहिँ धेरै विद्यार्थीहरू आफ्नो परिचय दिइसकेपछि अचानक रोकिन्छन् र केही नभनी चुपचाप उभिन्छन्। यसले गर्दा परीक्षक र उम्मेद्वारहरू बिचमा एउटा अप्ठ्यारो मौनता छाउँछ। It means that awkward silence आउँछ, जसले प्रस्तुति अधुरो भएको देखाउँछ। आफ्नो कुरा सकिएको जानकारी परीक्षकलाई स्पष्ट रूपमा दिनुपर्छ। यसका लागि तपाईँले यी शब्दहरू प्रयोग गर्न सक्नुहुन्छ। छाल फुताक थोरिम्निदा, हजुरहरूबाट सकारात्मक सहयोगको अपेक्षा गर्दछु। अथवा इसाङहरू छवि सोगेरुल माचिगेसुम्निदा खामसाहाम्निदा। यसको साथै मेरो परिचय समाप्त गर्दछु। धन्यवाद। शिष्टतापूर्वक बाहिरिने तरिका। कतिपय मान्छेहरूमा के समस्या हुन्छ भने कतिपय विद्यार्थीहरू भित्र बोलुन्जेल त राम्रो गर्छन्, तर अन्तर्वार्ता सकिने बित्तिकै हतार हतार ढोकातिर दौडिने, जिउ कुब्रो पार्ने वा नर्भस भएर हिँड्ने गर्छन्। यसले गर्दा अन्तिम छाप बिग्रन सक्छ। सुधारको लागि तपाईँहरूले परीक्षा कोठाबाट पूर्ण रूपमा बाहिर ननिस्किएसम्म आफ्नो शिष्ट छवि कायम राख्नुपर्छ। कुरा सकिएपछि परीक्षकहरूलाई हेरेर हल्का टाउको झुकाउनुहोस्। नम्र स्वरमा अन्यङ्गी खेसिप्सियो, सुरक्षित रहनुहोस्, बिदा पाउँ भन्नुहोस्। हतार नगरी शान्त र दृढ चालका साथ ढोकातिर जानुहोस्। ढोका खोलेर बाहिर निस्कँदासम्म आफ्नो शरीरको ढाँचा सिधा र व्यवस्थित राख्नुहोस्। यसको लागि तपाईँहरूले घरमा अभ्यास गर्न सक्नुहुन्छ। सुधार गर्नको लागि सुधार गर्ने तरिका भनेको अहिलेसम्म सिकेका सबै कुराहरूलाई समेटेर एउटा पूर्ण तपाईँले परिचय दिन पर्ने हुन्छ। त्यसको लागि के के गर्नुपर्छ भने कोठाभित्र छिर्ने, पहिला सुरुमा नमस्कार गर्ने, त्यसपछि उभिने तरिका सिक्ने, त्यसपछि पेटको बलले स्पष्ट स्वरमा परिचय दिने, त्यसपछि तपाईँले नेपालमा केही काम गर्नुभएको छ भने त्यसको सँग सम्बन्धित शब्दहरू प्रयोग गर्ने कोसिस गर्ने, अनि अर्को स्पष्ट रूपमा टुङ्ग्याउनु पर्छ, अर्को चाहिँ शिष्टतापूर्वक तपाईँले बाहिरिनु पर्यो। यसरी तपाईँले अभ्यास गर्नुभयो भने यी कुराहरूलाई आफ्नो मोबाइलमा रेकर्ड गर्ने र कहाँनिर गल्ती भयो त्यो गल्तीहरूलाई सुधार्ने कोसिस गर्नुभयो भने तपाईँले स्किल टेस्टमा सोचे भन्दा राम्रो अङ्क प्राप्त गर्न सक्नुहुनेछ र तपाईँले कोरियनको मन सजिलै जित्न सक्नुहुन्छ। र आज थियो हामीले कोरियन भाषामा स्किल टेस्ट दिन जाँदाखेरि गर्ने सबैभन्दा महत्त्वपूर्ण र सामान्य गल्तीहरू। यी गल्तीहरू तपाईहरुले राम्ररी बुझ्नुभयो होला। यस्तै जानकारीमूलक भिडियोहरू, कोरियनसँग सम्बन्धित ग्रामरहरू, कोरियनका च्याप्टर, बुक, वर्ड मिनिङहरू सम्पूर्ण कुराहरू हेर्नको लागि तपाईले मेरो यस च्यानल सेरोमन कोरियन ल्याङ्ग्वेज युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुपर्ने हुन्छ। र यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन भने प्लिज यस भिडियोको लागि एउटा लाइक, एउटा कमेन्ट र एउटा सेयर गर्न नबिर्सनुहोला। र तपाईहरु सबैजनाले मलाई सब्स्क्राइब गरेर पनि सहयोग गर्नुहोला। Thank you so much. 감사합니다.